भइसकेको छ। हामी सरकारलाई सिंहदरबारबाट घिसेर र न्यु रोडको बाटोमा ल्याएर पछारिदिनेछौँ।
सेरेर केपी र राक्षस जस्ता प्रचण्डले बाहुनहरूले गर्दा यो देशको कात्तो खानेहरू यिनीहरू हुन्। राजा किन चाहियो? देश बचाउनलाई चाहियो। राजा किन बचाउन चाहियो? हाम्रो धर्म संस्कृति बचाउन चाहियो। राजा किन चाहियो? हाम्रो धर्म संस्कृति परम्परा बचाउन चाहियो। राजा किन चाहियो? यो महँगी बढाउने दुष्ट राक्षसहरूलाई खतम गर्न चाहियो। राजा किन चाहियो? हामी नेपाली बाँच्न चाहियो। राजा किन चाहियो? लिपुलेख फिर्ता गर्न चाहियो। लिम्पिया ढोरा फिर्ता गर्न चाहियो।
राजा फर्काउनुपर्छ। एउटा व्यक्ति यो देशमा 6 चोटिसम्म प्रधानमन्त्री भएको छ, तपाईँ हामीलाई थाहा छ। धेरै पटक झुक्काएर जनतालाई ठगेर धेरै पटक संसद भएर 6 चोटिसम्म प्रधानमन्त्री एउटा व्यक्ति भएको छ। तर श्री 5 ज्ञानेन्द्र सरकारलाई अब नेपाली जनताले 3 पटकमा राजा घोषणा गर्नुपर्छ। हेर्नुहोस्,
कुर्सीमा बसेर देश बेच्न खोज्ने नालायक गद्दारहरूलाई म यही ठाउँबाट, यही मञ्चबाट चुनौती दिन चाहन्छु।
तर त्यसको लागि एउटा ठाउँको व्यवस्था गरेर सरसफाइ गर्नु, सहर सुन्दर बनाउनु राम्रो कुरा हो, यहाँलाई धन्यवाद छ। तर ती व्यक्तित्वहरूको पनि काहीँ व्यवस्थापन गर्ने ठाउँ दिएर अनि त्यसपछि हटाउनु उपयुक्त होला। जो भिखारीहरूलाई माग्ने कुराको बन्देज गराइएको छ, तर तिनलाई पनि खाने कहाँ व्यवस्था गर्ने त? ती भोकभोकै त तिनलाई मर्न दिनु त भएन।
हामीले अहिले सडक बाटाहरू छेकेका छैनौँ, ठप्प बनाएका छैनौँ। यदि जनताको साथ भयो भने हामी यो नालायक सरकारका विरुद्धमा बाटाहरू ठप्प पार्नेछौँ। अब नेपाल बन्दका कार्यक्रमहरू पनि हामी ल्याउन सक्नेछौँ। हामीले समयमै सरकारलाई भनिराखेका छौँ, यो सरकार आयल निगम डुबाउँदैछ, यो सरकार साई नेपाल वायु सेवा डुबाउँदैछ, यो सरकार देश डुबाउँदैछ, यो सरकार देश बेच्दैछ, यो सरकार हाम्रो हिन्दू राष्ट्र भनेको विश्वको एकमात्रै पहिचान हो, त्यो पहिचान मेटाउने काम गर्यो यो सरकारले। यो सरकारले राष्ट्र संस्थालाई पाखा लाउने काम गरेको छ। त्यसैले हामी केही समयमा राष्ट्र संस्था र हिन्दू राष्ट्र यो देशमा ल्याउनका लागि र यो देशलाई ठाउँमा ल्याउनका लागि यो देशको मालिक जनता हो भनेर सार्वभौम जनता मालिक हो कि प्रचण्ड मालिक हो, म तपाईँहरूलाई सोध्न चाहन्छु। त्यसैले हामीले नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूलाई भनिराखेका छौँ, यो नालायक प्रधानमन्त्री यो शेरबहादुरलाई अपदस्थ गर्नुहोस्, होइन भने देश दुर्घटनामा जान्छ। नेपाली काङ्ग्रेसले अब यो देशमा राजनीति गर्ने कि नगर्ने दोस्रो तहका नेताहरूलाई हामीले सोधिराखेका छौँ। हामी धन्यवाद दिन्छौँ शेखर कोइरालालाई। अहिले शेखर कोइराला केही अगाडि बढिराख्नु भएको छ। उहाँले राष्ट्रवादी साथीहरूसँग पनि, राष्ट्रवादी धारका साथीहरूसँग पनि सल्लाह गरिराख्नु भएको छ र उहाँले यो शेरबहादुर देउवाको प्रतिगमनका विरुद्धमा शेरबहादुर देउवा जुन नालायक प्रधानमन्त्री छन्, नालायक सभापति छन् नेपाली काङ्ग्रेसका, उहाँलाई अपदस्थ गर्नका लागि प्रयास गर्न हामी शेखर कोइरालालाई साथ दिन तयार छौँ। बीपीले भन्नुभएको थियो राष्ट्र संस्था र प्रजातन्त्र एकैसाथ जान सक्छ। यदि यो राष्ट्र संस्थाको हत्या भयो भने यो देशमा प्रजातन्त्र रहँदैन। त्यसै कारण हामी देखाउँदैछौँ अहिले प्रजातन्त्र छ यो मुलुकमा। यो मुलुकमा प्रजातन्त्र भएको भए किसानले मल पाउँथे। आज किसानले गाडी लुट्नु परेको छ। दुई नम्बरी मलहरू दार्जिलिङमा आइपुग्दा सरकारले मल ल्याउन सक्दैन। त्यसै कारण यो सरकार नालायक सरकार हो, यो सरकार असक्षम सरकार हो। त्यसैले यो सरकारको दिनगन्ती अब सुरु भइसकेको छ। हामी सडकमा आइसकेका छौँ। हामी र प्रपाका नेता राजेन्द्र लिङ्गदेनलाई सडकमा आउनलाई आह्वान गरिराखेका छौँ। हामी केपी ओलीलाई सडकमा आउनलाई आह्वान गरिराखेका छौँ। हामी सम्पूर्ण राष्ट्रवादी किताबमा रहेका विप्लवलाई पनि सडकमा आउन आह्वान गरिराखेका छौँ। नेतृत्व कसले गर्ने त्यो हामीलाई चिन्ता छैन। नेतृत्व जसले गर्दा पनि हुन्छ। केपी ओली सडकमा आउनुहुन्छ र देशका पक्षमा बोल्नुहुन्छ भने केपी ओलीले नेतृत्व गर्दा पनि हुन्छ। प्रचण्डले यदि यो देशको रक्षा गर्न आउनुहुन्छ भने हामी प्रचण्डलाई पनि नेतृत्व दिन तयार छौँ। हामी नेतृत्वको लागि कन्जुसाई गर्दैनौँ, तर हाम्रो देश, यो देशको मालिक हामी नेपाली जनता हो। त्यसकारण यो देश जोगाउनका लागि अब हामी नेपाली जनता अगाडि बढ्नुपर्छ। तपाईँहरू यो देशको मालिक हो। त्यसै कारण यो देश जोगाउन जसरी 70 वर्षका भक्ति थापाले तरवार लिएर युद्धमा गएका थिए, हामी तपाईँलाई युद्धमा जान भनिराखेका छैनौँ। 7 दिन तपाईँहरू आउनुहोस्, 7 दिन 10,000को जुलुस निकालौँ, यो नालायक सरकार अपदस्थ हुन्छ। त्यो काममा तपाईँहरूले साथ दिनुहोस् र यो देशलाई जोगाउनुहोस्। यो देश नेपाल कसरी भयो भन्दा यसको एकीकरणको प्रयास फेरि पनि हामीले राष्ट्र संस्थासँग इतिहास जोड्न सक्छौँ। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले तरवार बोकेर एकीकरण गरेको मुलुक हो। यो नेपाल भन्ने नाम श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट बक्स भएको हो र यो देश जोगाउन सक्ने एउटै इमान्दार शक्ति छ, त्यो हो राष्ट्र संस्था। र हाम्रो एउटा आस्थाको केन्द्र, हाम्रो धरोहर पशुपतिनाथ यही देशमा हुनुहुन्छ। त्यसै कारण विश्वका एकमात्र यो हिन्दू राष्ट्र यो कायम हुनुपर्छ। त्यसकारण यो कायम हुनुपर्छ भन्दा विश्वका 1.5 अरब हिन्दूहरूको हामीलाई समर्थन छ। त्यसकारण हामीले कुन सडक जाम गर्ने, हामीले यो सरकारलाई अपदस्थ गर्नु पर्यो। यदि यो सरकारले मानेन, यदि यो सरकारले जनताले दिएको अधिकार, महाराजधिराजले सम्झौतामा दिएको अधिकारहरूलाई फिर्ता गरेन, यो सरकार नालायक भइसकेको छ। हामी सरकारलाई सिंहदरबारबाट घिसेर र न्यु रोडको बाटोमा ल्याएर पछारिदिनेछौँ। यो अवस्था नआओस्। श्रीलङ्कामा के भइरहेछ हजुरले देख्नु भएको छ। श्रीलङ्कामा सांसदहरूलाई, मन्त्रीहरूलाई नाङ्गै पारेर बाटोमा ल्याएर फ्याँकिएको छ। त्यो अवस्था नआओस्। त्यसकारण गम्भीर हुनका लागि हामी आग्रह गर्छौँ। हामी राजनैतिक प्रतिस्पर्धा गर्न तयार छौँ। देश यदि 2047 को बाटोमा आउँछ, 2047 सालको संविधान दलहरूले बनाएको संविधान हो, राजाले बनाएको होइन, हामीले बनाएको पनि होइन। त्यसकारण 2047 को संविधानमा टेक्नुहोस्, आउनुहोस्, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। कोसँग चुनाव लड्ने, प्रचण्डसँग लड्ने, केपी ओलीसँग लड्ने, यदि उहाँहरू देशको पक्षमा आउनु भएन भने उहाँहरूलाई भित्तामा पोस्टर बनाएर हामीले टाँसिदिनेछौँ। उहाँहरू शासन सत्तामा आउने, राजनीति गर्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त्यसै कारण यो देशको सच्चा मालिक तपाईँहरू भएको कारणले हामी तपाईँहरूलाई आह्वान गर्दैछौँ। हामी आन्दोलनमा निरन्तर छौँ। हामी शुक्रबारको दिन 3:30 बजे यही बसन्तपुर डबलीमा अर्को कार्यक्रम गर्दैछौँ। हामी यो महँगी नगर्दासम्म, यो महँगी खारेज नभएसम्म, यो महँगी विरोधी आन्दोलनमा हामी सशक्त ढङ्गबाट तपाईँहरूको साथ लिएर हामी अगाडि बढ्नेछौँ। अहिले हामीले देश ठप्प पार्ने हाम्रो कुनै योजना छैन। यदि यो देशका शासकहरू नालायक भयो भने यो देशका नालायक शासकहरूलाई सिंहदरबारबाट घिसारेर सडकमा ल्याउनका लागि हामीले सबै बाटाहरू, सबै चोकहरू ठप्प पारिदिन सक्छौँ। हामीलाई तपाईँहरूको साथ चाहियो। यो देश नेपालीको हो। त्यसकारण अब विदेशीका गोटीहरू जुन शासन सत्तामा छन् तिनलाई अपदस्थ गर्नका लागि आन्दोलन मात्र एउटा विकल्प हो र आन्दोलनको बाटोमा आउनका लागि म तमाम राष्ट्रवादी शक्तिहरू र राष्ट्रवादी किताका साथीहरूलाई, दलभित्रका साथीहरूलाई पनि आह्वान गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँदछु। जय देश, जय नरेश।
सडकमा यो असार मासमा, असारको मध्य असारमा पानी पर्ला भन्ने पनि डर छ, तर असारमा हामी चाहिँ सडकमा किन आइरहेछौँ? किन भन्दाखेरि चाहिँ यो देशको व्यवस्थाले, यो देशका शासकहरूले, यो देशका विदेशी दलालहरूले जसरी जनता मारा भ्रष्टाचार महँगीले च्यापेर जनतालाई चाहिँ मर्न बाध्य बनाइसकेको अवस्थामा चाहिँ अब हामी चाहिँ ती सबै कुरा सहेर बस्नुहुन्न। अब जनता जाग्नुपर्छ, चाहे पानी पर्यो, चाहे चट्याङ पर्यो, चाहे हुरी बतास आओस्, चाहे घाम चर्कियोस्, तर अब सडकबाट नेपाली जनताले तागत देखाउनु पर्छ भन्ने उद्देश्यका साथ आज हामी तपाईँहरू सामु यो इन्द्र चोकमा आएका छौँ। नितान्त जनतालाई जगाउन आएका छौँ। अब हुन त मान्छेले भन्छ जुन जसले कार्यक्रम आयोजना गर्यो यो त्यसैको कार्यक्रम हो भनेर छोडिदिने चलन छ नेपालीहरूको। त्यो होइन, यो मुद्दा जनताको हो। यो जति पनि यो कार्यक्रम अहिले हामीले यो आज पाँचौँ चोटिको यो असारभित्रको चाहिँ छैठौँ कार्यक्रम हो। यो छवटा चोकमा हामी गरिसकेका छौँ। यो अहिले गणतान्त्रिक सरकारले जसरी जनता विरुद्ध जुन किसिमले चाहिँ एउटा भ्रष्टाचारको, महँगीको र विदेशी दलालीपनको हतियार प्रयोग गरेर जनतालाई मारिरहेछ, त्यसको विरुद्धमा चाहिँ अब तपाईँ हामी जाग्नुपर्छ, उठ्नुपर्छ, ल आउनुहोस् जागौँ भनेर आज यो चोकमा हामी आएछौँ। चोकै पछि हामी महानगरदेखि लिएर चाहे उपत्यका केन्द्रित हरेक वडाको चोक चोकमा चाहिँ अब हामी आएर सुतेका जनतालाई उठाउन जगाउन आएका हौँ। राष्ट्रिय झन्डा बोक्नुहोस्, विदेशी दलाल भगाउनुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्, सडकमा आउनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो उद्देश्यका साथ आज हामी आएका छौँ। हेर्नुहोस्, अब अहिले हिजो 60 रुपियाँ लिटरको पेट्रोल अहिले 200 रुपियाँ लगभग पुग्न लागेको छ। जति बढाए पनि उनीहरूलाई घाटा हुने, अर्बौँ घाटा हुने, अनि नेताले चाहिँ अर्बौँ लुटिरहने, उनीहरूका चाहिँ सन्तानहरू, उनीहरूका परिवारहरू मोज मजा गरिरहने र नेपाली जनता चाहिँ 1 किलो चामल किन्न नसकेर फुटपाथमा चाहिँ मकै बेच्दा पनि आक्रमण सहनु पर्ने, अनि फुटपाथमा व्यापार गर्दाखेरि पनि सरकारले चाहिँ विभिन्न संयन्त्र प्रयोग गरेर आक्रमण गर्ने यो अवस्थालाई चाहिँ तपाईँ हामीले सह्यौँ भने तपाईँ हामी नेपाली नै होइन। त्यो वीर नेपालीको साहस खै? त्यो साहस जगाउन, त्यो जनताको शक्ति जगाउन आज हामी हेर्नुहोस् यो सम्पूर्ण कुराहरूलाई चाहिँ व्यवस्था गर्दै देशको लागि, यो माटोको लागि, यो देशको लागि आज हामी आएका छौँ। हजारौँ लाखौँ मान्छेले यो हाम्रो कार्यक्रम हेरिरहेछन्, सुनिरहेछन्। किन भन्दाखेरि चाहिँ जनता चाहिँ हेर्ने मात्रै हो, सुन्ने मात्रै हो, सडकमा एक पाइला यदि जनताले सार्यो भने यो दलालहरूको व्यवस्था एकछिनमै समाप्त हुन्छ। हेर्नुहोस्, हाम्रो कार्यक्रम चाहिँ सहभागिता यहाँ अब सयौंको सङ्ख्यामा छ, तर युट्युबमा हेर्दा लाखौंको सङ्ख्यामा हेर्छन्, घरमा बसेर हेर्छन् मान्छेले, लाइक पनि गर्छन्। तर त्यो लाइक गर्ने घरमा बसेर हेर्ने मान्छे सडकमा आइदियो भने त तुरुन्तै परिवर्तन भयो नि। यो दलालहरूले हामी धेरै के अरे चाहिँ ठग्न पाउँदैनन्, दलालहरूले चाहिँ यो जनतालाई मार्न पाउँदैनन्, तर जनता चाहिँ सुतेर हेरेर मात्रै बस्ने। त्यस कारणले हेर्नुहोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको हाम्रो यस कोर्ट सभाको चाहिँ उद्देश्य भनेको यो जुन एमसिसी नाटकीय ढङ्गबाट जनताको चाहना विपरीत यिनीहरूले अनुमोदन गरे, त्यस पछाडि चुनाव गराए, एमसिसी गराएर पैसा लिएर आए, खाए, ठुला पार्टीहरूले मिलेर खाए, चुनाव गराए, त्यसपछि एसपीपी भन्ने लिएर आए। अमेरिकी सेनाले बेस क्याम्प चाहिँ गराउने सहमतिमा चाहिँ चर्चा फर्केर गयो, तर अझै पनि जनतालाई झुकाएर हामीले एसपीपी सम्झौता गरेका छैनौँ भनेर प्रधानमन्त्रीले झुकाएको कुरा त हिजो भर्खर छर्लङ्गै भइसकेको छ। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ यो गणतान्त्रिक व्यवस्था नफालेछ यो महँगी, भ्रष्टाचार, एमसिसी, एसपीपी, धर्मनिरपेक्षता, सङ्घीयता, यी सबै कुराहरूको जनतालाई असर पर्नेछ। तर हामी चाहिँ यो विदेशी दलालहरूको जहाँ बसेर यिनीहरूले भ्रष्टाचार गरिरहेछन्, जहाँ बसेर यिनीहरू विदेशीहरूको चाहिँ एउटा दलालीपन गरिरहेछन्, यिनीहरूको जरा काट्न पर्यो। गणतन्त्रको जरा काट्यो भने यो अहिले भएका कङ्ग्रेस, एमाले, माओवादी यी शीर्ष नेताहरूको जरा काटिनेछ र यिनलाई जनताले घिसारेर सडकमा कारवाही गर्न सक्ने अवस्था हुन्छ। हेर्नुहोस्, त्यसकारणले राजा फर्काउनुपर्छ। एउटा व्यक्ति यो देशमा 6 चोटिसम्म प्रधानमन्त्री भएको छ, तपाईँ हामीलाई थाहा छ, धेरै पटक झुक्काएर जनतालाई ठगेर धेरै पटक संसद भएर 6 चोटिसम्म प्रधानमन्त्री एउटा व्यक्ति भएको छ। तर श्रीपाद ज्ञानेन्द्र सरकारलाई अब नेपाली जनताले 3 पटकमा राजा घोषणा गर्नुपर्छ। हेर्नुहोस्, तेस्रो पटक राजा ज्ञानेन्द्र सरकारलाई घोषणा किन नगर्ने? यो हाम्रो अभियान भनेको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, सङ्घीयता खारेज गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, महँगीको अन्त्य गरौँ र राजा र जनता मिलेर देशलाई सुखी समृद्ध बनाउँ भन्ने उद्देश्य हो। अब उही चिया पसलमा राजा चाहियो भन्ने, मैले अहिले पनि फेसबुकमा राजा चाहियो भन्ने, अनि बाटोमा हिँड्दा यसो गफ गर्दा हो त राजा त चाहियो भन्ने, अनि यिनीहरूले त खतम बनाए देश भन्ने, त्यो गफै गफमा राजा चाहियो मात्रै भने जनताहरूले, तर राजा लिन नजाने हामी। म जनतालाई क्वेसन मार्क गर्न चाहन्छु। हुन त जनताले हामीलाई धेरै पटक भन्छन् राजा कहिले आउँछ, कहिले ल्याउने, थोरै मान्छे भेला पारेर राजा आउँछ भनेर तपाईँहरू जस्तै जनताले भन्छन् हामीलाई। तर म जनतालाई भन्न चाहन्छु, आउनुहोस्, लाखौँको सङ्ख्यामा जनता सडकमा आउनुहोस्, जनताले राजा लिन जान पर्यो, जनताले राजा लिन जानुपर्छ। जनताले अल्छी गर्नुहुन्न, जनता यो पार्टीबाट डराउनुहुन्न, जनता यो विदेशी दलालहरूबाट डराउनुहुन्न, जनताले आफ्नो निर्णय, आफ्नो देशको निर्णय, आफ्नो राजाको निर्णय जनता आफैले गर्नुपर्छ। त्यसकारण चाहिँ नितान्त सिधा कुरा गर्दाखेरि जतिसुकै हामीले विभिन्न विषयमा आन्दोलन गरे पनि यो देशको समस्या भनेको गणतन्त्रै हो। गणतन्त्र फालेर राजा पुनर्स्थापना गर्ने हो भने यो विदेशी दलालहरूको पनि भागाभाग हुन्छ। राजा पुनर्स्थापना भइसकेपछि त्यो माउरीको घारोमा रानो आएपछि त जम्मै माउरीहरू एक ठाउँ समेटेर मिलिहाल्छ नि। त्यसकारणले राजा चाहियो भनेर डराउनु भएन, राजा चाहियो भनेर सडकमा आउनु अल्छी मान्नु भएन। यो कोण सभाको उद्देश्य भनेको राजा पुनर्स्थापना गर्नु हो। राजा पुनर्स्थापना गर्नलाई हरेक नेपाली जनताले साथ दिनु पर्यो, पार्टीको झन्डा बिर्सिनु पर्यो, पार्टीको सक्रिय कार्य बिर्सिनु पर्यो। त्यसको लागि म नेपाली जनता भएर उठ्न जाग्न म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो हामी असार मासमा पनि अब अति हो, अब जनतालाई हामी कुनै पनि हालतमा सडकमा ल्याउँछौँ भन्ने एउटा सङ्कल्प बोकेर हामी यो कोण सभा मार्फत तपाईँहरूमा आएका छौँ। आज हेर्नुहोस्, हाम्रो धर्म संस्कृति परम्परामाथि भएको आक्रमण असह्य छ। पाठ्यक्रमदेखि मन्दिरसम्म आज क्रिस्चियन मिसनरीहरूले आक्रमण गरेका छन्, सङ्गठित रूपमा धर्म परिवर्तन गराएका छन्, जबरजस्ती रूपमा गराएका छन्, लोभ देखाएर गराएका छन्। यो सबैको चाहिँ कारण भनेकै गणतन्त्र सहितको धर्मनिरपेक्ष भएको कारणले हो। गणतन्त्र, धर्मनिरपेक्ष र संहिता फालौँ, राजा पुनर्स्थापना गरौँ। राजा पुनर्स्थापना भइसकेपछि धर्म संस्कृति पनि रक्षा हुन्छ, संहिता पनि खारेज हुन्छ, अखण्ड नेपाल कायम हुन्छ। तपाईँ हामी नेपाली हो भनेर गर्व गर्ने त्यो बेला चाहिँ राजसत्ता पुनर्स्थापना भएपछि मात्रै हुन्छ। हेर्नुहोस्, नत्र भने त अहिले आतङ्ककारीले चलाएको देश, संसारले चिन्ने त्यही नै हो। अहिले पहिला चाहिँ राजसत्ता भएको देश नेपाल, त्यो नेपालीहरू त वीर थिए भनेर कति सम्मान गर्थे हामीलाई। तर अब अहिले यो दलाल नेताहरूले पैसाको लागि, आफ्नो स्वार्थको लागि यो राष्ट्रको अस्मिता बेचिसकेको अवस्थामा चाहिँ अब यो देशलाई हाम्रै आँखाको अगाडि यो दलालहरूले बलात्कार गरेको हामी सहेर बस्नुहुन्न। सहेर बस्ने अपराधी हुन सक्छ। त्यसकारण चाहिँ जनता नेपालको झन्डा बोकेर जागौँ, राज संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र ल्याउँ, सङ्घीयता खारेज गरौँ भन्दै।
र यहाँ मैले अघिदेखि सुनिरहेको थिएँ साथीहरूले के के भन्यो, तर आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो। सो उनीहरूलाई अहिले यो बोल्ने भन्दा हामी चाहिँ बोल्ने भन्दा ठोक्नेमा विश्वास गर्छौँ। त्यसकारण हामी यो जे जति पनि यो राष्ट्रवादीहरू छन्, हाम्रा यो नेपालका लागि नेपाली साई शक्ति युवा, त्यसै गरी यो विभिन्न राजाका नाम बेचेर खाने राजावादी सङ्घ संस्थाहरूलाई पनि म आह्वान गर्न चाहन्छु। अबका दिनहरूमा राजाका नाम बेचेर खाने यी दलाल राजावादीहरूलाई पनि हामी राष्ट्रवादीहरूले ठिक पार्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले पनि समय छ। अहिले हामी भोलि आजबाट हामीले श्रीपाद महाराज विराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 76औं शुभ जन्मोत्सव हामी मनाउन गइरहेको छु। र यही 76औं शुभ जन्मोत्सवको पावन अवसरमा हाम्रा प्यारा राजा फेरि पुनः एकचोटि सिंहासनमा विराजमान भएर यो देशका दुष्टहरूलाई नाश गर्नको लागि चाँडोभन्दा चाँडो शिरपेच पहिरेर यही हनुमान ढोकामा आएर राज भएर बस्यो भने यो देशलाई अलिकति केही टेवा पुग्छ कि जस्तो पनि मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो जे जति पनि छन्, यो अहिले पहिला पहिला 601 जना दुष्टले खान्छन् भने अहिले लगभग लगभग 1122 जना दुष्ट राक्षसहरूले यो काठमाडौँ नेपाल लुटेर खाइरहेको छ। त्यसकारण 1122 जना त्यो दुष्ट राक्षसहरूले खानुभन्दा एउटा राजाले खाएको साथी हामीलाई लाग्छ। त्यसकारण हामीलाई यो देशमा राजा चाहिन्छ। र म यहाँ उपस्थित जनसमुदायले पनि सोध्न चाहन्छु, किन चाहियो त राजा? राजा किन चाहियो? देश बचाउनलाई चाहियो। राजा किन बचाउन चाहियो? हाम्रो धर्म संस्कृति बचाउन चाहियो। राजा किन चाहियो? हाम्रो धर्म संस्कृति परम्परा बचाउन चाहियो। राजा किन चाहियो? यो महँगी बढाउने दुष्ट राक्षसहरूलाई खतम गर्न चाहियो। राजा किन चाहियो? हामी नेपाली बाँच्न चाहियो। राजा किन चाहियो? लिपुलेख फिर्ता गर्न चाहियो, लिम्पिया ढोरा फिर्ता गर्न चाहियो। र त्यति मात्रै नभइकन हाम्रो जे जति पनि यो लुटिरहेका मिचिरहेका छन्, खोइ अब हिजो अस्ति पहिला पहिला यो 46 अगाडि त साल अगाडि त 1 रुपियाँ पेट्रोलमा भाउ बढ्यो भने हामी फलाना पार्टीका हामी विद्यार्थी सङ्गठन, झिस्काना पार्टीका विद्यार्थी सङ्गठन भनेर आउँथ्यो। अहिले यहाँ महँगोको मारले जनता भोकभोकै मर्न थालिसक्यो। 150 रुपियाँ जाने तेल 450 पुगिसक्यो। 60 रुपियाँ जाने पेट्रोलको भाउ अहिले 200 रुपियाँको लिटर पुगिसक्यो। कहाँ गए ती विद्यार्थी सङ्गठन? कहाँ गए ती भ्रातृ सङ्गठन? त्यो भ्रातृ सङ्गठन, त्यो विद्यार्थी सङ्गठन भनेकै यो नेताहरूको झोले खोले भएको हुनाले यो अहिले महँगीको विरोधमा कसैले बोल्न नसकेको हो। र त्यसै कारण यो महँगी नियन्त्रण गर्न, यो दुष्टहरूलाई नाश गर्नलाई त्यही भएर हामी भन्छौँ, बेला बेलामा म त बारम्बार भन्छु, चाहियो चाहियो राजा चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन चाहियो चाहियो, हामी बाँच्न चाहियो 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 चाहियो।
यो एमसीसी देशका लागि घातक छ, हामी सम्पूर्ण नेपाली जनताका लागि घातक छ। यो एमसीसी पास गरेर यो देशलाई विखण्डन बनाउनका लागि आज कुर्सीमा बसेर देश बेच्न खोज्ने नालायक गद्दारहरूलाई म यही ठाउँबाट, यही मञ्चबाट चुनौती दिन चाहन्छु। यदि यो एमसीसी पास गर्दै यो देशलाई चाहिँ नि विदेशीको हातमा यदि सुम्पिने कुनै पनि सोच र मनस्थिति बनाएका छौँ भने हामी सम्पूर्ण नेपाली जनता यस राष्ट्रलाई माया गर्ने हामी नेपाली जनताले आज यो हातले हामी हिन्दू धर्म र राष्ट्र संस्था भन्दै माला बोक्ने हातले भोलि गएर भाला बोक्नु नपरोस् भनेर म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। यस्तै गरिकन यो देशमा गद्दार नालायकहरूको चाहिँ नि शालिग बन्दो रहेछ। मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि आज 17,000 मानिसलाई चाहिँ नि लास बनाएर लासमाथि खुनमाथि होली खेल्ने ती गद्दार तिनका चाहिँ नि आज यो देशमा शालिग ठड्याइए। विडम्बना लाग्छ, मुटु दुख्छ। यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहका वंशज हाम्रा यो देशलाई माया गर्ने, यो देशको अभिभावकको चाहिँ नि शालिग तोडिँदै गर्दाखेरि आज मुटु चसक्क भइरहेको छ। तपाईहरू भन्नुहुन्छ होला यो देश तपाईहरूको पिता र पुर्खाले दिएको चाहिँ नि यो अंश होइन, यो दाइजो पनि होइन। आज जुन कुर्सीमा बसेर यो देशलाई चाहिँ नि बेच्ने जुन तपाईहरूले सोच बनाउनु भएको छ, त्यो सोच छोडिदिन हुन पनि म यहाँ चुनौती दिन चाहन्छु। र आज हामी थोरै छौँ, सङ्ख्याको हिसाबमा हामी पक्कै पनि थोरै छौँ, यसमा दुई मत छैन। तर राम्रो बिउ धेरै चाहिँदैन, उन्नत जातको बिउ भयो भने थोरै बिउले पनि धेरै फसल उब्जाउन सकिन्छ। आज यो कोर सभामा हामीलाई सुन्ने 5-10 जना मात्र हुनुहुन्छ। किन भन्नुहुन्छ भने हामी सत्तामा छैनौँ, हामीसँग चाहिँ नि सत्ताको बागडोर हातमा छैन, त्यसैले तपाईँहरूले हामीलाई पत्याउनु भएको छैन। भोलिको दिनमा यसरी नै देशलाई विखण्डन गर्ने राक्षसहरूलाई चाहिँ नि हामीले यो देशबाट विलय गराउनका लागि हामी यति नै पनि काफी छौँ।
आज सडकमा फुटपाथमा बसेका जनताहरूलाई आज पिट्ने कुट्ने र महानगरबाट चाहिँ उनीहरूलाई विविध खालको पीडाहरू दिने काम भइरहेको अवस्था छ। तर त्यसको लागि तर एउटा ठाउँको व्यवस्था गरेर सरसफाइ गर्नु, सहर सुन्दर बनाउनु राम्रो कुरा हो, यहाँलाई धन्यवाद छ। तर ती व्यक्तित्वहरूको पनि काहीँ व्यवस्थापन गर्ने ठाउँ दिएर अनि त्यसपछि हटाउनु उपयुक्त होला। जो भिखारीहरूलाई माग्ने कुराको बन्देज गराइएको छ, तर तिनलाई पनि खाने कहाँ व्यवस्था गर्ने त, ती भोकभोकै त तिनलाई मर्न दिनु त भएन। त्यो कुराको पनि महानगरका हाम्रा प्रमुखले त्यो कुराको पनि ध्यान उहाँमा जाओस् भन्ने म यहाँबाट यहाँलाई आग्रह गर्छु। भ्रष्टाचारी यो देश बेच्नेहरूलाई अब जनता, नेपाली जनताले एउटा बेडा बाख्रा खोज्ने चाहिँ एउटा खोर बनाएर यिनलाई त्यो खोरभित्र हाल्ने एउटा वातावरण अब नेपाली जनताले बनाउनु पर्छ। किनभने आज यिनीहरूले विकासको नाममा विनाश गरेर आज आए ती धर्महरू बित्याउँदै हाम्रो धर्मको संस्कारलाई विकृति गराउँदै हाम्रा त्यतिखेरका हाम्रा अनुहार पण्डितहरू, हाम्रा अनुहार पुजारीहरू, हाम्रा धर्म संस्कार संस्कृतिका व्यक्तित्वहरूलाई जघन्य चाहिँ उहाँहरूले अपराध गर्दै छ्या छ्या बनाउँदै उहाँहरूको हत्या र हिंसा गर्दै आज यो राज्यमा परिवर्तन ल्याउँछु भनेर उहाँहरू आउनुभयो। के परिवर्तन गर्नुभयो? यो के लोकतन्त्र? त्यसपछि 46 सालको चाहिँ हाम्रो चाहिँ प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसपछि चाहिँ लोकतन्त्र, गणतन्त्र, यी खोल मात्रै ओढेर यो प्रजातन्त्र यही हो। आज श्री 6 बनेर 4000 चाहिँ 4200 जना आज चाहिँ वार्षिक बजेट चाहिँ यिनीहरू 4000 चाहिँ अब 42 जनाले यो देश कब्जा गरेका छन् 3 करोड 2.75 करोड जनतामा। अरू चाहिँ निराई बनेर बस्ने र यिनका झोलेहरू मात्रै अगाडि बस्ने र यिनीहरूकै स्वार्थ सिद्धिको लागि मात्रै यो देश हो। अब आज नेपाली जनताहरू एकजुट भएर यो महँगी, भ्रष्टाचार र एसपीपी जस्ता यस्ता घातक सम्झौताहरू खारिज गर्नुपर्छ। लाखौँ जनताहरू अब सडकमा उत्रिने बेला आयो। नगरवासीहरूलाई हामी आह्वान गर्छौँ, किनभने आज यो देशमा विकासका नाममा विनाश हुँदै आफ्नो स्वार्थ, आफ्ना छोरा, आफ्ना ज्वाइँ अनि सम्धि सम्धिनाहरूलाई राष्ट्रका जिम्मेवारी बनाउँदै आज निराई जनताहरूलाई आज झन् झन् अझै जनताहरूको चाहिँ आज बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था बनाउँदै यी शासकहरूले यो राज्य सञ्चालन गरेर गइरहेका छन्। अब यसै गरी यिनीहरूलाई मात्रै हामी हालीबहाली गर्न दिने हो भने यो देशको अवस्थाहरू यिनीहरूले एकदमै नाजुक बनाउने अवस्था भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्छौँ, हाम्रो यो विरोध सभामा यहाँहरू आह्वान, यहाँहरू चाहिँ सहभागी भएर साथ दिनुहुन्छ भनेर हामी पूर्ण विश्वास गरिरहेका छौँ। त्यस्तै सर्वहारा वर्गको नाममा कतिका सिन्दुर पुछिए, कतिका चुरा फुटे, कतिका काख रित्तिए, आज यो देशले के यही मात्रै हो, यतिको लागि मात्रै हो? गणतन्त्र यसैको लागि मात्रै ल्याइएको थियो? त्यसले गर्दा आज सचेत नेपालीहरू हामी सचेत बनौँ भन्दै।
नेपालीलाई आघात हुने, यो राष्ट्रलाई आघात हुने जुन बारम्बार सम्झौताहरू भइरहेका छन्, हाम्रा जल जमिन बेच्ने काम भइरहेको छ, राष्ट्रघाती सम्झौताहरू भइरहेको छ, त्यही विषयमा भण्डाफोर गर्नको लागि र यो राष्ट्रलाई जोगाउनको लागि, पुनः यो राष्ट्रलाई सनातन हिन्दू राष्ट्र नेपाल कायम गराउनको लागि आज हरेक ठाउँमा नेपालीहरू हिमाल पहाड तराई मधेस जहाँ होस् नेपालीहरू अब जाग्नु पर्ने बेला आएको छ। जसरी यो देशमा इसाई र इस्लामिक तत्त्वहरू बढिरहेका छन्, अब तपाई हामी समयमा जागेन भने आउँदा दिनमा जसरी हामी गर्वले भन्छौँ हामी अखण्ड नेपालको नागरिक हौँ। आज हाम्रो देशमा जुन विदेशी तत्त्वहरूले आँखा गाडेर बसेका छन् उनीहरूलाई तह लगाउने बेला आएको छ।
आज जबरजस्ती नेपाल र नेपालीहरूलाई धर्म परिवर्तन गराइरहेका छन्। हाम्रो राष्ट्रिय जनावर जसलाई हामी माताको रूपमा मान्छौँ, गौलाई हत्या गरिरहेको छन्, गौ तस्करी भइरहेको छ। यो देशमा मन्दिरको जग्गामा क्रिस्चियनहरूका चर्च निर्माण भइरहेका छन्। त्यही भएर अब तपाईँ हामी नजागे, किनभने यो विश्वमा नेपाल मात्रै हिन्दू राष्ट्र थियो र विश्वमा नेपालीहरूको पहिचान हिन्दू राष्ट्रबाट थियो। त्यो भएर आज तपाई हाम्रो पहिचान खोसिएको र यो देशमा जसरी नेताहरूले गलत सम्झौता गर्दैछन्, त्यो भएर तपाई हामी हरेक ठाउँमा आफ्ना आफ्ना क्षेत्रमा जाग्नुपर्ने अवस्था आएको छ। आज हेर्नु श्रीलङ्कामा जुन नेताले गलत गर्यो त्यसलाई के गर्दैछ श्रीलङ्काको जनताले। आज नेपालमा पनि तपाई हामी स्वाभिमानी नेपालीहरू पनि ठाउँ ठाउँमा जागेर त्यस्ता देशद्रोहीहरूलाई, धर्म बेचुवाहरूलाई तह लगाउनु पर्ने बेला आएको छ। र आज जसले पनि यो राष्ट्रघाती सम्झौता गर्छ त्यस्ताहरूलाई पनि तह लगाउनु पर्दछ। र म पुनः के निवेदन गर्दछु भने यो सनातन धर्मको उद्गम स्थल हो नेपाल, र आज यो देशमा हाम्रो माता सीताको जन्म भएको ठाउँ, भगवान शालिग्राम पाउने मुक्तिनाथ धाम, तपाईको देवघाट धाम लगायत धेरै ऋषि मुनिले जुन हाम्रा धर्म ग्रन्थहरू लेखेका छन् त्यो नेपालमै लेखेका हुन्। त्यो भएर यो देवभूमि हो, यो तपभूमि हो। र आज नेपालमा एकजना नेपाली मर्दा तपाईको मेचीदेखि महाकाली शान्त हुने ठाउँ हो, सबै नेपालीले थाहा पाउँछ। तर आज देशमा जुन तपाईको महँगीदेखि लिएर जुन अन्याय अत्याचार भइरहेको छ, जबरजस्ती आज यो देशमा धर्म परिवर्तन गराइरहेका छन्। समाज कल्याण परिषदमा तपाईको संस्था खोलेर भए पनि जबरजस्ती नेपालीलाई धर्म परिवर्तन गराउनको लागि लाखौं रुपियाँ नेपाल सरकारले दिइरहेको छ। त्यही भएर यो देशमा अब तपाई हामी चुप लागेर बस्यौं, खालि चिया पसाएर घरमा बसेर अब चिन्तन गर्नुपर्ने होइन, अब रोडमा आउने बेला आएको छ। त्यही भएर सम्पूर्ण स्वाभिमानी नेपालीहरू अब यो राष्ट्र बचाउनको लागि तपाई हामी जहाँ भए पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो राष्ट्र जोगाउनको लागि र अखण्ड नेपाल कायम गराउनको लागि, सनातन हिन्दू राष्ट्र नेपाल पुनः लेखाउनको लागि तपाई हामी सम्पूर्णजना आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्ने बेला आएको छ। म अन्तमा पुनः निवेदन गर्दछु, तपाई जहाँ भए पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्र र धर्मको लागि अगाडि बढ्न हुन सम्पूर्ण स्वाभिमानी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक निवेदन गर्दछु। अन्तमा पुनः सम्पूर्ण नेपालीहरूको जय होस् र मसँग एकचोटि उद्घोष गर्नु, जय श्रीराम, जय श्रीराम, हर हर महादेव। धन्यवाद।